1 अप्रिल 2026, अर्जेन्टिनाको उसुआया बन्दरगाहबाट एउटा आलिशान क्रुज जहाज आफ्नो यात्रा सुरु गर्छ। यसमा 150 जना यात्री छन्। कोही हनीमुन मनाउन आएका, कोही अन्टार्क्टिकाको सुन्दरता हेर्न निस्किएका। तर यात्राको 5 दिनपछि एउटा यस्तो घटना हुन्छ जसले यो विलासी जहाजलाई एउटा घोस्ट सिपमा परिणत गरिदिन्छ।
Ret Academy, smart choice for smart students. के तपाईँ भर्खरै एसईई सकेर +2 पढ्ने सोचमा हुनुहुन्छ?
ठेगाना वसुन्धरा, काठमाडौँ, नेपाल। सम्पर्क 014972111।
एकजना यात्रीलाई ज्वरो आउँछ र केही घण्टामै उनको फोक्सोमा पानी भरिन्छ र उनको मृत्यु हुन्छ। तर यो त सुरुवात मात्र थियो। एकपछि अर्को गर्दै मानिसहरू मर्न थाल्छन्। कुन यस्तो अदृश्य शत्रु थियो जसले समुद्रको बीचमा मानिसहरूको शिकार गरिरहेको थियो? आज हामी कुरा गर्दैछौँ हान्ता भाइरसको बारेमा। के यो कोभिड-19 भन्दा पनि खतरनाक छ? सुरुको केही दिन सबै ठिक थियो, तर 5 दिनपछि एक 70 वर्षीय डच यात्रीलाई अचानक ज्वरो आउँछ। जहाजको डाक्टरले सोच्छन् सामान्य फ्लू होला, तर 2 दिनभित्रै उनलाई सास फेर्न यति गाह्रो हुन्छ कि 11 अप्रिलमा उनको मृत्यु हुन्छ। जहाजका मानिसहरू त्रासित हुन्छन्। 24 अप्रिलमा जहाज अफ्रिकाको सेन्ट हेलेनामा
Ret Academy, smart choice for smart students.
ठेगाना वसुन्धरा, काठमाडौँ, नेपाल। सम्पर्क 014972111।
पुग्छ। मृतककी श्रीमती आफ्नो पतिको शव लिएर त्यहाँ उत्रिन्छन्। उनी नेदरल्यान्ड जानका लागि एयरपोर्ट पुग्छिन्, तर जहाज चढ्नु अघि नै उनी पनि एयरपोर्टमै ढल्छिन् र उनको पनि मृत्यु हुन्छ। अचम्मको कुरा के थियो भने जहाजमा रहेका अन्य यात्रीहरू पनि धमाधम बिरामी पर्न थाल्छन्। मे 2 सम्म पुग्दा अर्की एक जर्मन महिलाको पनि ज्यान जान्छ। अब संसारभरका स्वास्थ्य संस्थाहरूको ध्यान यो जहाजतिर जान्छ, जसले वैज्ञानिकहरूको निन्द्रा उडाइदिन्छ। हान्ता भाइरस। हान्ता भाइरस कुनै नयाँ भाइरस होइन। यसको इतिहास 1950को कोरियन वारसम्म पुग्छ। त्यति बेला 3000 भन्दा बढी अमेरिकी सिपाहीहरू अचानक बिरामी परेका थिए। उनीहरूको मृगौला फेल भएको थियो। करिब 30 वर्षको अनुसन्धानपछि डाक्टर होवाङ लीले पत्ता लगाए यो रोग मुसाबाट सर्ने एक भाइरसको कारण भएको थियो। उनले यसको नाम दक्षिण कोरियाको हान्ता नदीको नामबाट हान्ता भाइरस राखे। यसले कसरी असर गर्छ? यो भाइरस मुसाको पिसाब, दिशा वा र्यालबाट मानिसमा सर्छ। यसले दुईवटा डरलाग्दो रूप लिन सक्छ। एउटा HFRS, यसले मृगौलाको सिधै एट्याक गर्छ र शरीरभित्रै रगत बनाउन थाल्छ। HPS, यो झनै खतरनाक छ। यसले फोक्सोमा तरल पदार्थ भरिदिन्छ। बिरामीलाई लाग्छ कि उसलाई कसैले पानीमा डुबाइरहेको छ, तर ऊ जमिनमै हुन्छ। यसको मृत्युदर 50% छ, यानि सङ्क्रमित भएको दुई मध्ये एकजनाको मृत्यु हुने सम्भावना हुन्छ। सबैभन्दा ठुलो प्रश्न, के यो कोभिड जस्तै संसारभर फैलिन्छ? यसमा एउटा राम्रो र एउटा नराम्रो खबर छ। नराम्रो खबर, अर्जेन्टिनामा भेटिएको यो एन्डिज स्ट्रेन संसारकै एक मात्र यस्तो हान्ता भाइरस हो जुन मानिसबाट मानिसमा सर्न सक्छ। जहाजमा पनि यही भएको थियो। मुसाले टोक्नु परेन, एकजना सङ्क्रमित व्यक्तिबाट अर्कोमा सर्यो। राम्रो खबर, यो कोभिड जस्तो हावाबाट सजिलै फैलिँदैन। यसका लागि सङ्क्रमित व्यक्तिसँग धेरै नजिकको शारीरिक सम्पर्क चाहिन्छ। साथै यसको ट्रान्समिसन विन्डो निकै छिटो हुन्छ, मात्र एक दिन। त्यसैले यो अचानक ठुलो महामारी बन्ने सम्भावना निकै कम छ। वैज्ञानिकहरू भन्छन् यो भाइरसको सम्बन्ध जलवायु परिवर्तनसँग पनि छ। विशेष गरी एल निन्योको कारणले जब धेरै वर्षा हुन्छ, जङ्गलमा मुसाहरूको खाना प्रचुर मात्रामा उत्पादन हुन्छ। यसले मुसाहरूको सङ्ख्यामा ठुलो विस्फोट ल्याउँछ। जति धेरै मुसा उति धेरै भाइरस फैलाउने खतरा। नेपाल र भारत जस्ता देशमा जहाँ धेरै मानिसहरू कृषिमा संलग्न छन् वा अन्नका गोदामहरूमा काम गर्छन्, त्यहाँ मुसाको सम्पर्क बढी हुन्छ। त्यसैले हामीले यसलाई हल्का रूपमा लिनु हुँदैन। हान्ता भाइरसको हालसम्म कुनै पनि भ्याक्सिन वा औषधि छैन। त्यसैले सतर्कता नै एक मात्र उपाय हो। आफ्नो घर र वरिपरि मुसालाई आउन नदिनुहोस्। घरका प्वालहरू टाल्नुहोस्।
खानालाई सधैँ छोपेर राख्नुहोस् ताकि मुसाले छुन नपाओस्। पुराना र बन्द रहेका कोठा वा गोदाम सफा गर्दा मास्क र पन्जा अनिवार्य लगाउनुहोस्। यदि तपाईलाई अचानक उच्च ज्वरो, मांसपेशी दुखाइ र सास फेर्न गाह्रो हुन्छ भने तुरुन्त चिकित्सालय देखाउनुहोस्। अन्त्यमा यो क्रुज जहाजको घटनाले हामीलाई एउटा कुरा सिकाएको छ। प्रकृतिसँग हामी जति खेल्छौँ, प्रकृतिले पनि हामीलाई त्यति नै डरलाग्दो उपहार दिन्छ। साथीहरू, तपाईलाई यो जानकारी कस्तो लाग्यो? कमेन्टमा लेख्नुहोला। भिडियो मन परेमा सेयर गर्नुहोला ताकि अरू पनि सतर्क रहुन्। सुरक्षित रहनुहोस्, स्वस्थ रहनुहोस्।
के तपाईँ भर्खरै एसईई सकेर प्लस 2 पढ्ने सोचमा हुनुहुन्छ? त्यसो भए तपाईँका लागि उपयुक्त गन्तव्य हो रेत एकाडेमी। प्लस 2 साइन्स, ल र म्यानेजमेन्ट। सुविधाहरू। रेत एकाडेमीमा तपाईलाई आधुनिक र सुरक्षित वातावरणमा अध्ययन गर्ने अवसर मिल्छ। ठेगाना: वसुन्धरा, काठमाडौँ, नेपाल। सम्पर्क 014972111।